यति बेला हामीसँग एपिएफ क्लबका कप्तान महेन्द्र श्रेष्ठजी हुनुहुन्छ। महेन्द्रजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
नमस्ते। सब
अहिले दशौँ एनबिए अवार्ड दशौँ एनबिए लिग चलिरहेको अवस्था छ होइन? तपाईँले लगातार हार बेहोर्नु परेको अवस्था छ होइन? समग्र गेमबारे बताइदिनुहोस् त।
हाम्रो समग्र गेमबारे भन्नाले अब ट्रेनिङ त गरिरहेको हो होइन। अब त्यो साथीहरू अलिकति इन्जुरी भएको कारणले गर्दाखेरि हाम्रो फुल टिम सेटमा भएको, पहिला भएको सेटमा भएको टिमलाई अलिकति इन्जुरी भएको कारणले गर्दाखेरि नयाँ भाइहरू छन्, सबै नयाँ नयाँ ल्याएको छ, त्यही भएर अलिकति गाह्रो भइरहेको छ। त्यही नै
टिम कम्बिनेसनमा कतिको चाहिँ समस्या भइरहेको अवस्था छ तपाईँको भन्नुहोस् त, एपिएफ क्लबमा हेर्ने भने?
त्यही हो। अब सेटमा खेलिरहेको साथीहरू अब इन्जोर भएर बसेपछि अब नयाँ साथीलाई अब टिममा राम्रो गराउनलाई अलिक टाइम लागिहाल्छ होइन, त्यो त सबैलाई थाहा भएकै कुरो हो। अब सबै नयाँ भाइहरू छन् होइन, ठिकै छ। अब योभन्दा पछि गेममा राम्रो होला भन्ने आशा गरेको छौँ हामीले।
अब आगामी यात्रामा चाहिँ कतिको धेरै चुनौती हुन्छ जस्तो लाग्छ भन्नुहोस् त? अहिले एनबिए दशौँ लिगमा हेर्ने भने एपिएफ क्लबलाई चाहिँ
अब योभन्दा अब यो एनबिए पछिको गेम चाहिँ अब अलिकति राम्रै हुन्छ, राम्रै ट्रेनिङ गराएर राम्रोसँग होइन, ट्रेनिङ त गराएर हो, गराउँदा गराउँदा नि ट्रेनिङ गर्दा गर्दा इन्जुरी भएको कारणले गर्दाखेरि अलिकति जस्तै केसी भाइ अनि सरोज बजाको पनि हात अलिकति हिजो राम्रै खेलेको थियो, हिजो अलिकति बेसी कुममा अलि असर परेर अलिकति आज त्यति चल्न सकेन भाइ, नत्र त राम्रै खेलिरहेको हो। अब मेन गरेर केसी भाइ हो, अनि अलिकति इन्जर छ, दुइटै खुट्टा गयो अस्ति ट्रेनिङ गर्दाखेरि, त्यस कारणले गर्दाखेरि अब टिममा अलिकति लो देखिरहेको छ।
अब कुन कुन टिमसँग हामी खेल्न बाँकी छ,
अब हामी यो खिलजी अनि कोसी, त्यसपछि अर्को बुढानीलकण्ठ,
कतिको सहज होला भन्नुहोस् त?
तिनवटासँग अब सबैले अब जितिरहेको टिम हो होइन। हेरौँ अब गेम हो, अब उनीहरूको पनि अब राम्रै प्लान गरेर आएको हुन्छ, जित्ने भनेर आएको हुन्छ, हाम्रो पनि अब जित्ने खेल हेरौँ गेम के हुन्छ।
टिममा अहिले हेर्ने भने नयाँ खेलाडी पनि देखिएको छ होइन, जस्तै अस्ट्रेलियाबाट चाहिँ होइन हेमन्तजी पनि टिममा एपिएफमा फर्किएको देखेका छौँ होइन।
हजुर हजुर,
टिममा कतिको झन् मनोबल बढ्नुपर्ने होइन, कहाँनिर समस्या देखियो भन्नुहोस् त?
उहाँ त अब आउनुभयो, खेलिदिनु भयो। अब पहिला पुरानो एपिएफको खेलाडी भएको नाताले गर्दाखेरि एपिएफलाई म पनि आउँछु दाइ, हामी खेल्छौँ एकचोटि, एपिएफबाट फेरि खेलिदिन्छु भनेर आउनुभयो, खेलिदिनु भएको छ, राम्रो खेलिरहनु भएको छ। त्यही हो।
अबको यात्रा चाहिँ कसरी लिनुहुन्छ भन्नुहोस् त?
अब चाहिँ अब हेमन्त भाइ पनि जान्छ होइन। अब हामी ट्रेनिङ गर्नु चाहिँ छोड्नु हुँदैन, हारियो भनेर सानो मन गरेर बस्नु कुरो भएन होइन। अब ट्रेनिङ गर्ने हो, एक दिन अवश्य जित हुन्छ।
ओके, हस्, महत्त्वपूर्ण समय र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।